नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आईजीपी दीपक थापालाई दज्र्यानी चिह्न प्रदान गरिएको छ। मन्त्रिपरिषद बैठकले थापालाई प्रहरी महानिरीक्षकमा नियुक्त गरेको हो। नवनियुक्त आइजीपी थापालाई मंगलबार गृहमन्त्रालयमा गृहसचिव गोकर्णमणि दुवाडीले दज्र्यानी चिह्न प्रदान गरेका छन्। दज्र्यानी चिह्न ग्रहण गरेपछि बोल्दै महानिरीक्षक थापाले आफूले पहुँचको नभई पद्धतिको थिति बसाल्न प्रयत्न गर्ने बताएका छन्। अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना अघि बढाउने प्रतिबद्धता उनको थियो। साथै उनले देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिकमा अमन चयन र कानूनी राज्यको प्रत्याभूति दिलाउन आफूले पहल गर्ने पनि बताएका छन्।
नेपाल प्रहरी यही समाजको आवश्यकताको उपज र विभिन्न अङ्ग पनि हो। हरेक समाजमा देखिने राम्रा नराम्रा, खराब र असल अनेक पात्र र पक्षको प्रतिबिम्बबाट नेपाल प्रहरी मुक्त छैन। प्रहरी कस्तो छ भनेर हामीले लुकाउनु पर्ने केही छैन। ती पक्ष लुकाएर वा दबाएर प्रहरीमा सुधार हुन्छ भन्नेतर्फ म विश्वास पनि गर्दिनँ। प्रहरीमा सुधार आवश्यक छ र अब त्यसका लागि सायद कुरेर बस्ने समय पनि छैन। यो सुधारको प्रारम्भ कोही र कसैबाट होइन, म भित्रैबाट नै आवश्यक छ भन्ने स्वीकार गरी अगाडि बढ्नुको विकल्प पनि छैन र यसैतर्फ गतिशील रहन म मेरा सहकर्मी लगायत सकल दर्जाहरूमा समेत अनुरोध गर्न चाहन्छु र यसमा समन्वयात्मक भूमिकाका लागि म निरन्तर लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
त्यस्तै गृहसचिव गोकर्णमणि दुवाडीले नेपाल प्रहरीको श्रीवृद्धि गराउँदै मुलुकको शान्ति, सुरक्षा, सुव्यवस्था, सुशासन र अमन चयन कायम गरी खुसी नेपाली र समृद्धि नेपालीको लक्ष्यका लागि काम गर्न आग्रह गरेका छन्। आफ्नो जिम्मेवारीलाई निष्ठतापूर्वक इमान्दारीका साथ पूरा गर्ने उनको विश्वास थियो। साथै उनले शान्ति, सुरक्षा र सुव्यवस्थाको विषय देखिने विषय मात्र नभई अनुभूति गर्ने विषय भएकाले आम नागरिकले अनुभूति गर्ने गरी शान्ति सुव्यवस्था कायम गर्नु सबैको कर्तव्य भएको बताएका छन्। सरकारप्रति नकारात्मक धारणा आइरहेको अवस्थामा सुरक्षा चुनौती पनि थपिरहेको भन्दै दुवाडीले सडक दुर्घटना न्यूनीकरण, लागू पदार्थ दुर्व्यसनका घटना न्यूनीकरण गर्न, साइबर अपराधका घटनाहरूको न्यूनीकरण जरुरी रहेको उल्लेख गरेका छन्।
शान्ति, सुरक्षा र सुव्यवस्था भन्ने विषय देखिने विषय मात्रै होइन, यो अनुभूत गर्ने विषय हो र आम नागरिकले अनुभूति गर्ने किसिमको शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन मुलुकमा कायम गर्नु तपाई हामी सबैको कर्तव्य हो। अहिले आम नागरिकमा सरकारप्रति अपेक्षाहरू धेरै बढिरहेको अवस्था छ। ती अपेक्षाहरू सरकारले पूरा गर्ने दिशामा क्रियाशील त रहिरहेको छ, तर स्रोत, साधन, जनशक्ति, दक्षता, पूर्वाधार लगायतका कतिपय कुराहरूले गर्दाखेरि हामी कहाँ ती अपेक्षाहरू पूरा गर्न सकिरहेको अवस्था छैन।
नेपाल प्रहरीको 31औं महानिरीक्षकमा नियुक्त भएका दीपक थापाले 5 महिना 13 दिन नेपाल प्रहरीको नेतृत्व गर्नेछन्। प्रहरीको 30 वर्षे सेवाहदका कारण उनले आगामी 18 भदौमा अवकाश पाउनेछन्। थापा आइजीपी कुँवरसँगै इन्सपेक्टरमा नाम निकाले पनि वैकल्पिक सूचीमा पर्दा पछि मात्र नियुक्ति पत्र पाएका थिए। उनी 2052 साल भदौ 19 गते नियुक्त भएका हुन्। जसअनुसार उनको कार्यकाल 5 महिना 13 दिन हुनेछ। यसबीचमा संसदमा रहेको प्रहरी विधेयक पास भएमा भने उनको कार्यकाल लम्बिन सक्छ। विधेयकमा प्रहरीको 30 वर्षे सेवाहद हटाउने प्रावधान उल्लेख छ। भक्तपुरको सिपाडोलमा स्थानीय थापा स्थायी शिक्षकको जागिर छाडेर प्रहरीमा भर्ना भएका हुन्। उनी 2063 भादौमा डीएसपी, 2072 श्रावणमा एसपी, 2075 को फागुनमा एसएसपी, 2079 को असारमा डीआईजी तथा 2079 को चैतमा एआईजीमा बढुवा भएका थिए। एआईजीमा बढुवा भएको ठिक 2 वर्षपछि उनी आईजीपीमा बढुवा भएका छन्। पछिल्लो समय उनी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखमा कार्यरत थिए।